सर नमस्ते।
नमस्ते,
यो आजको यो बृहत रक्तदान कार्यक्रमको विषयमा अलिकति केही खुलाइदिनुहुन्छ कि यो योजना कसरी गर्ने निर्णय भयो होइन, यो यसको चाहिँ कसले चाहिँ यो आयोजना गरेको हो र यस किसिमको रक्तदान कार्यक्रम गर्नको लागि चाहिँ के किसिमको भूमिकाहरू निर्वाह गर्नुपर्ने रहेछ, कोसँग समन्वय गर्नुपर्ने रहेछ, व्यक्तिहरूलाई चाहिँ रक्तदान गरिसकेपछि के के कुराहरू चाहिँ एज अ डाइट रूपमा चाहिँ दिनुपर्ने रहेछ भन्ने विषयमा चाहिँ यहाँले अलिकति खुलाएर चाहिँ भनिदिनु भएदेखि सम्पूर्ण श्रोताहरूलाई चाहिँ अलिकति बुझ्नको लागि सहिलो हुन्थ्यो। यो विषयमा अलिकति जानकारी गराइदिनु न।
धन्यवाद सुदीपजी। यो उपयोगी बचत तथा ऋण सहकारी संस्थाको शिक्षा उपसमितिद्वारा आयोजित बृहत रक्तदान कार्यक्रममा यहाँहरू सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै, यो कार्यक्रम गर्न त्यति सजिलो पनि छैन, सजिलो कार्यक्रम गर्न गाह्रो छ। सबैको साथ सहयोग र समर्थन भयो र हाम्रो कार्य समितिले निर्णय गरेपछि हामीले उपसमितिलाई यो कार्यक्रम गर्न जिम्मा दिएको थियो। यो कार्यक्रम गर्नका लागि चाहिँ हामीले चाहिँ शिक्षा उपसमितिले चाहिँ यो रक्त सञ्चार केन्द्र ब्लड ब्याङ्क कार्यालयसँग हामीले समन्वय गऱ्यौँ। उहाँहरूले हामीलाई प्राविधिक सहयोग गर्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ हाम्रो अहिले चाहिँ भव्य रूपमा सम्पन्न भयो। सायद अब यो 11 नम्बर वडामा चाहिँ विभिन्न सङ्घ संस्थाले गरेको कार्यक्रम रक्तदान कार्यक्रममा चाहिँ यो कार्यक्रम सायद आज 40जना ओभर हुने सङ्केत देखिएको छ र अहिलेसम्म 30जनाले चाहिँ यहाँ रक्तदान गरिसक्नु भएको छ र 40जना ओभर होला जस्तो हामीलाई लागिरहेको छ र सबैको साथ सहयोग र समर्थन रह्यो। यो कार्यक्रम भव्य रूपमा सम्पन्न रह्यो। विभिन्न उपसमितिदेखि समितिले पनि सहयोग गर्नुभयो र उपस्थिति आदरणीय वडा कार्यालय र विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, सहकारीका प्रतिनिधिहरू यहाँ उपस्थित हुनुभयो। उहाँहरूलाई पूर्ण हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम चाहिँ यहाँ जसले यहाँ रक्तदान गर्नुभयो, रक्तदान भनेको एउटा जीवनदान हो, सेवा नै धर्म हो भन्ने कुरालाई एउटा गर्दै अहिले देशमा चाहिँ अहिले यो रगतको चाहिँ अत्यन्तै महामारी र विकराल समस्याको रूपमा देखिएको छ। यो समस्याको बेलामा हामीले चाहिँ यो जुन एउटा कार्यक्रम गर्ने जमर्को गऱ्यौँ, जुन एउटा हाम्रो सहकारीको एउटा अवसर पनि भयो, यो उपयोगी सरस्वती बचत तथा ऋण सहकारी संस्थाको यो 5औं स्थापना दिवसको अवसरमा हामीले आज यो कार्यक्रम गर्ने अवसर जुर्यो। सबैको साथ सहयोग र समर्थन भयो। त्यस कारणले आदरणीय सम्पूर्णलाई म धन्यवाद दिँदै जुन कार्यक्रम भव्य र सभ्य सफल बनाइदिनु भएकोमा म पूर्ण सम्पूर्णलाई धन्यवाद दिँदै आगामी वर्षदेखि आगामी दिनहरूमा यसरी नै कार्यक्रम गर्नको लागि एउटा हौसला प्रदान गर्नु हुनेछ भन्ने आशासहित बिदा हुन्छु। हस् त, धन्यवाद।
योगेश सर, अलिकति हाम्रो संवादलाई लम्ब्याउँ। जस्तै यो रक्तदान कार्यक्रम जुन छ यसलाई चाहिँ रक्त सञ्चार केन्द्र हेटौँडासँग चाहिँ समन्वय गर्नुपर्ने हो कि? मैले हजुरलाई सोध्न चाहेको प्रश्न चाहिँ कतिपय संस्थाहरूले चाहिँ हामीले पनि रक्तदान कार्यक्रम राख्न पाए हुन्थ्यो होइन, यसलाई चाहिँ के छ, के रहेछ प्रक्रिया, कोसँग समन्वय गर्नुपर्ने अनि भन्ने जस्ता विषयमा चाहिँ खुल्दुली हुँदो रहेछ होइन। अब झट्टै हेर्दै गर्दाखेरि हामीले त यो कार्यक्रम चाहिँ सञ्चालन गऱ्यौँ, तर धेरै व्यक्तिहरूलाई चाहिँ रक्तदान कार्यक्रम सञ्चालन गर्न चाहिँ मन हुने, तर समन्वय कोसँग गर्ने, के छ प्रक्रिया भन्ने विषयमा चाहिँ जानकारी नहुँदाखेरि अन्यलको अवस्था सिर्जना भएको मैले देखेको छु। हजुरले चाहिँ यो विषयमा अलिकति भनिदिएर जो कोहीले पनि रक्तदान कार्यक्रम चाहिँ आयोजना गर्न लाग्दै हुनुहुन्छ भनेदेखि उहाँहरूलाई पनि यसो सहजको वातावरण बन्ने एउटा माहौल के छ त्यसको विषयमा अलिकति जानकारी गराइदिनु न।
हजुर, हस् त, धन्यवाद। यो कार्यक्रम गर्न धेरै सङ्घ संस्था व्यक्तिहरूलाई थाहा नहुन सक्छ। मैले चाहिँ पटक पटक आजसम्म 4वटा कार्यक्रम चाहिँ मेरो आफ्नै अध्यक्षतामा, मेरो आफ्नै संयोजकमा चाहिँ मैले रक्तदान कार्यक्रम गरेको कारणले गर्दा यो चाहिँ सबभन्दा ठुलो रक्त सञ्चार केन्द्र ब्लड ब्याङ्क कार्यालय हेटौँडा 1 र यो नेपाल रेडक्रस सोसाइटी उपशाखा मकवानपुर शाखासँग पनि समन्वय गरेर उहाँसँग एउटा प्राविधिक सहयोग लिएर, सल्लाह सुझाव लिएर र विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेट गरेर नेपाल हाम्रो चाहिँ 11 नम्बर वडामा चाहिँ नेपाल रेडक्रस सोसाइटी उपशाखा नवलपुर शाखा पनि रहेको छ र त्यसै गरी हामीले विभिन्न वडा कार्यालयसँग पनि हामी सहयोग लिएर को कोलाई अतिथि बोलाउँदा कसरी यो प्राविधिक रूपमा सहयोग हुन्छ भन्ने कुरा हामी सबैले बुझ्नुपर्ने, जान्नुपर्ने छ। त्यस कारणले मेन कुरो चाहिँ भनेको हामीले रक्त सञ्चार केन्द्र हेटौँडा 1सँग नै हामीले समन्वय गर्नुपर्छ र यो जिल्ला शाखा मकवानपुरसँग पनि हामीले समन्वय गऱ्यौँ भने यो कार्यक्रम चाहिँ गर्न सकिन्छ। धेरै साथीहरूलाई यो जानकारी नहुन सक्छ। मलाई पनि धेरै साथीहरूले सोधिरहनु भएको थियो यो कार्यक्रम कसरी गर्ने, कसरी सफल बनाउने र रक्तदान गर्नु सजिलो पनि छैन। अहिले यहाँ धेरै प्रेसर सुगरको रोगी धेरैले ब्लड दिन नमिल्ने कारणले गर्दा यहाँ यति जमघट जति 35-40जना जमघट गराउन पनि गाह्रै छ। तैपनि यहाँ सबैको साथ सहयोग भएको कारणले गर्दा यो राम्रै भयो। धन्यवाद।
धन्यवाद योगेश सर, महत्त्वपूर्ण जानकारी दिनुभयो। तपाईँको यस जानकारीले धेरैजना चाहिँ यस किसिमको कार्यक्रम आयोजना गर्न सोच राख्ने व्यक्तिहरूलाई चाहिँ सहज हुन्छ भन्ने मैले बुझेको छु। धन्यवाद sir, thank you, thank you, thank you.
धन्यवाद।
मैले हाम्रो यस संस्थाको उपाध्यक्षज्यू पनि रक्तदान गर्न लाग्दै हुनुहुन्छ र भावी अध्यक्ष भन्न चाहन्छु म उहाँलाई।
भावी अध्यक्ष, किनभनेदेखि उहाँसँग सबै किसिमको सर गुणले भरिपूर्ण छ, संस्थालाई हाँक्न सक्ने सबै किसिमको गुण भएको व्यक्ति हाम्रो युगबहादुर आचार्य दाई। र हामीसँग हुनुहुन्छ हाम्रो संस्थाको म्याम पनि हुनुहुन्छ र अत्यन्तै राम्रो मनमोहक दृश्य छ। र हाम्रो युवा नेता विशाल कपरौला चाहिँ आज पहिलोपटक नभइकन कतिपटक भयो? 18चोटि। 18चोटि प्रयास गर्दा पनि नमिलेर आज पहिलोचोटि चाहिँ होइन। ए र योभन्दा अगाडि पनि उहाँले रेगुलर रक्तदान गर्दै आउनुभएको छ र हामी माझ हुनुहुन्छ विशाल सर र उहाँले आफ्नो पालो पर्खेर बसिरहनु भएको छ। विशाल सर नमस्ते।
नमस्ते सर,
युवाहरूको मन मुटुमा बस्न सफल हुनुहुन्छ तपाईँ, सहकारीको लागि चाहिँ अहोरात्र खटिरहनु भएको छ होइन? तपाईँको देशमा रहनुभएका विभिन्न युवाहरूलाई चाहिँ सहकारी तथा यसरी सामाजिक क्षेत्रमा चाहिँ उत्तरदायित्व वहन गर्दै अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ एउटा सानो सन्देशमूलक चाहिँ एउटा यहाँको मनमा लागेको युवाहरूलाई चाहिँ यसरी सामाजिक उत्तरदायित्व बोकेर अगाडि बढ्नुपर्छ भन्ने विषयमा चाहिँ एउटा सानो केही सन्देश दिनको लागि चाहिँ मैले यहाँलाई आग्रह गरेँ सर, त्यो विषयमा अलिकति भनिदिनुहोस्।
सर्वप्रथम त धन्यवाद हजुरलाई, मलाई यसरी बोल्न दिनुभएको धन्यवाद। अहिलेको युग भनेकै युवाको युग हो। विश्वमा जति पनि कन्ट्रीहरू छन्, विकसित कन्ट्रीहरू, त्यहाँ चाहिँ अहिले वास्तविक रूपमा भन्नुपर्दा युवाले नै नेतृत्व गरेर युवाबाट नै अलिकति विकसित भएको देख्छौँ होइन। हाम्रो देश मात्र यस्तो हो कि युवा चाहिँ अहिले हाम्रो राजनीतिक दलहरूको कारणले गर्दा अलि नराम्रो राजनीतिक दल भन्नु, फोहोरी खेल भन्नु पऱ्यो।
हजुर
यसले गर्दा चाहिँ युवाहरू सबै विदेश हिँड्न बाध्य पनि छन् होइन। त्यस्ता युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने विदेश हिँड्नु भन्दा नि नेपालमै बसेर केही गर्नुपर्छ। यसरी सामाजिक संस्थाहरूमा लागेर आफ्नो गाउँ छिमेक छर सबै बनाउँदै बनाउँदै देश बनाउने हो होइन। यसरी बनाउँदै जाँदाखेरि चाहिँ अवश्य एक दिन, अहिले नहोला, भविष्यमा त अवश्य पनि देश बन्नेछ पनि है, बन्छ पनि, त्यो विश्वास लिनु पनि पर्छ। सबभन्दा ठुलो कुरा भनेको चाहिँ हामी आफूले आफूलाई विश्वास गर्नुपर्छ, आफूले आफूलाई माया गर्नुपर्छ। जबसम्म आफूले आफूलाई माया गरिन्छ, आफूले आफूलाई विश्वास गरिन्छ, तब मात्र आफू पनि बनिन्छ र अरूलाई पनि बनिन्छ। पहिला आफूले माया गर्ने अनि अरूलाई माया गर्ने, आफूले विश्वास गर्ने अरूले विश्वास गर्ने, त्यसरी गर्नुपर्छ होइन।
हजुर।
सर्वप्रथम चाहिँ कस्तो भने आफूले विश्वास गरेपछि कहिले पनि दुःखी हुनु पर्दैन होइन। अनि भरोसा हुन्छ, आँट आउँछ, काम गर्ने एउटा क्षमताको विकास हुन्छ। अनि यसरी विकास गर्दाखेरि चाहिँ पक्कै पनि देश पनि विकास हुन्छ, समाज पनि विकास हुन्छ जस्तो लाग्छ मलाई।
विशाल सर, यो सामाजिक संस्थामा लाग्दै गर्दाखेरि धेरैले चाहिँ सामाजिक संस्थामा लागेको छ टन्नै कमाइहाल्छ भन्ने एउटा चाहिँ यो अपभ्रंश हो कि यो वास्तविक कुरा हो कि सामाजिक संस्थामा लाग्दै गर्दाखेरि तपाईँको चाहिँ एउटा सेवा मात्रै हो कि केही मेवा पनि पाइन्छ, यो विषयमा चाहिँ खुलाइदिनु न।
यस्तो हो, सामाजिक संस्थामा लाग्ने मान्छेहरूले पाउन त पाउँछौँ होइन, एउटा कस्तो हो नि केही पाउँछौँ तर त्यसमा इज्जत पाउँछौँ। आर्थिक मात्र कुराले गरेर हुँदैन, आर्थिक पक्ष मात्र बलियो हुन्छ भन्ने चाहिँ हुँदैन होइन।
हजुर,
योबाट चाहिँ एउटा इन्डाइरेक्ट रूपमा चाहिँ आर्थिक पक्ष पनि बलियो हुन्छ, इन्डाइरेक्ट रूपमा हुन्छ, तर डाइरेक्ट रूपमा संस्थाबाटै पैसा लिने, संस्थाबाट भ्रष्टाचारी गर्ने यो चाहिँ होइन। सामाजिक संस्थामा लाउँदा एउटा आत्मबल बढ्ने हुन्छ, सबै समाजमा चाहिँ अलिकति अग्लो स्थानमा रहन पाइन्छ होइन। यो कारणले गर्दा नि आफ्नो लागि त बलियो हो नि, क्षमता विकास हुन्छ मेन कुरो होइन।
आफ्नो चाहिँ क्षमता विकास हुन्छ, कामहरू गर्दै गर्दा सहज हुन्छ भन्ने कुराहरूलाई सपोर्ट लिने।
अनि हो काम गर्दा एउटा मान्छेको सोच भने नकारात्मक सकारात्मक दुइटै हुन्छ होइन। नकारात्मक सोचले चाहिँ आर्थिक पक्ष बलियो हुन्छ भन्छन् होइन, अब मोटाउँछ पनि भन्छन् कति ठाउँमा त अब यो सामाजिक संस्थामा लागेको छ, मोटा छ, खाछ भनेको छ होइन। त्यो लाग्नेलाई थाहा हुन्छ, हो मोटा छु म, तर कस्तो नि बाहिरी नजरले हेर्दा, राम्रो नजरले हेर्दाखेरि चाहिँ मोटा छु, नराम्रो नजरले हेर्दा पनि मोटा छु। अब त्यो कुन तरिकाले मोटा छु उनीहरूकै नजरमा भर पर्छ।
भनेपछि युवाहरू चाहिँ यस किसिमको संस्थामा लागेर सामाजिक उत्तरदायित्व वहन गर्दै समाजलाई चाहिँ सुसूचित, समाजलाई चाहिँ अगाडि हाँक्दाखेरि राम्रो हुन्छ भन्ने हजुरलाई लाग्छ।
एकदम एकदम युवाको युग हो अहिलेको युग भनेको, युवाले नै गर्ने हो। युवामा चाहिँ एउटा जोस जाँगर हुन्छ होइन, त्यो जोस जाँगरलाई चाहिँ प्रफुल्ल गरेर चाहिँ अगाडि बढ्यो भने अवश्य पनि विकास हुन्छ।
धन्यवाद विशाल सर, यहाँले अति नै महत्त्वपूर्ण समय दिनुभयो र युवाको विषयमा राम्रो चाहिँ जानकारी दिनुभयो। लिडिङको लागि, क्षमता वृद्धि गर्नको लागि यस किसिमको संस्थाहरूमा आबद्ध भएर बस्दा राम्रो नै हुन्छ भन्ने किसिमको जुन सन्देश दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यहाँको आगामी दिन अझै धेरै सफल र ऊर्जावान होस् भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद सर।
ए धन्यवाद।